मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि,
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि,
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि।
यो हो काठमाडौँ सहर, हाम्रो देशको राजधानी। तर यहाँ न त शुद्ध हावा छ न त पानी। तर पनि यो सहर सबैको रहर बनेको छ। यहाँ अनेकौंहरूको जमघट हुने गर्दछ। आकाश छुनेहरूदेखि सडकमा रुनेहरूसम्मको जमघट, सपना देख्नेहरू, सपना भेट्नेहरू र सपना मेट्नेहरू सबै यहीँ जमघट। यहाँ कसैलाई कसैको मतलब छैन। यदि कसैलाई कसैको मतलब छ त मात्र कामको लागि, नामको लागि वा दामको लागि। हुन त ठुला ठुला देवताहरू पनि यहीँ छन्, तर ठुला ठुला पापहरू पनि यहीँ हुन्छन्। हत्या, चोरी, डकैती, अपहरण, बलात्कार। तर यहाँ न त कसैले देवतालाई देख्छन् न त पापलाई। कसैलाई अत्तो पत्तो छैन। यहाँ करोडौँ आँखाहरू डुलिरहेका भए पनि कसैले कसैलाई देख्दैन।
दृष्टि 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 यो कानुनको दृष्टि।
यी हुन् आशव आचार्य, फ्रिल्यान्स क्राइम इन्भेस्टिगेटर अर्थात् स्वतन्त्र अपराध अनुसन्धानकर्ता। क्रिमिनल साइकोलोजीमा उच्च शिक्षा हासिल गरेका छन्। अहिले यिनी आफ्नै शैलीमा अपराध अनुसन्धान गर्छन् र प्रहरीलाई सघाउँछन्। यिनको सोच्ने क्षमता र हेर्ने दृष्टिकोणको लागि यिनी प्रसिद्ध छन्। भन्छन् नि, मानिसहरू जहाँदेखि सोच्न छाडिदिन्छन् उनी त्यहीँबाट सोच्न सुरु गर्छन्। अनि यी हुन् डाक्टर पल्पसा, फोरेन्सिक मेडिसिनकी डाक्टर। अहिले यिनी आशव आचार्यलाई उनको अनुसन्धानमा सघाउँछिन्। हुन त पहिला अस्पतालमा पनि जागिरी थिइन्, तर पोस्टमार्टमको लागि ल्याइएका मृत शरीरहरूसँग खेल्दा खेल्दै वाक्क भएर उक्त जागिरै छाडिन्। आसफसँग यिनको भेट रमाइलो तरिकाबाट भएको थियो केही वर्ष पहिला।
के गरेको बिच बाटोमा? मर्न मन छ?
सरी सरी, हेर्नुहोस् न, कसैले पनि गाडी रोकेन, त्यही भएर अन्तिम उपाय लगाएको।
किन रोक्ने मैले?
मलाई लान, म पनि यतै जाने हो, बाटोमा तपाईँलाई साथी पनि हुन्छ, म बसौँ।
Shut up!
Madam रोकिहालेपछि लगिदिइहाल्नु न, आखिर म पनि उतै जाने हो क्यारे। फेरि तपाईँले बोक्ने होइन, स्कुटरले बोक्ने त हो नि भने।
स्कुटरले बोके पनि यो स्कुटर त मेरो हो नि। लिफ्ट लिने ढङ्ग पनि छैन। तपाईँलाई त लिफ्ट दिने होइन, यहाँसम्म ल्याएर खसालेर जानुपर्ने मान्छे रहेछ।
के गर्ने हेर्नुहोस् न, गाडी त मेरो पनि छ, नभएको होइन, तर के गर्नु पेट्रोलै छैन। त्यही भएर त तपाईँको स्कुटरको पछाडिको सिटमा आएको नि। हेर्नुहोस्, तपाईँले अहिले मलाई पुर्याइदिनु भयो भने म पनि तपाईँलाई कहिलेकाहीँ मेरो गाडीमा पुर्याइदिउँला नि, यति नै दूरीमा।
Shut up. You are a psycho.
Thank you,
बस्नुहोस्, तर धेरै कचकच नगर्नु होला।
thank you, thank you. Okay,
तपाईँ ओर्लिनुहोस्,
ल जाउँ न जाउँ। किन के भयो?
तपाईँ खुरुको ओर्लिनुहोस्,
किन तपाईँले मलाई हिँड्ने ल्याइदिनु भयो कि क्या हो?
तल हेर्नुहोस्, चक्का।
ल पङ्चर स्कुटर पो चढेर आउनुभएछ त। पङ्चर नहोस् पनि कसरी, यस्तो मोटी मान्छे चढेपछि।
Shut up. तपाईँ चढेर मेरो मोटरसाइकल पङ्चर भएको, तपाईँ त अलक्षिणा हुनुहुँदो रहेछ। हे भगवान्,
त्यही त, यस्तो कुरा त यो स्कुटरले पो भन्नु पर्थ्यो त। अहिलेसम्म यो बिचरा स्कुटरले कस्तो मान्छे बोकेर हिँडिरहेको रहेछ।
नछोड्नुहोस् मेरो स्कुटर, फेरि अर्को चक्का पनि पङ्चर होला। अब तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म मेरो बाटो लाग्छु। यो मान्छे चढ्दाखेरि मेरो मोटरसाइकल पङ्चर हुने, म एक्लै किन डोर्याउने? पख, यसलाई पनि डोर्याउन नलागे म कहाँ छाड्छु र? तपाईँ यता आउनुहोस् त, यता आउनुहोस् न भने। तपाईँ यो स्कुटर डोर्याउनुहोस्, म हिँड्छु।
ल यो तपाईँको स्कुटर होइन, म किन डोर्याउने? तपाईँको माल तपाईँ आफै डोर्याउनुहोस्। बरु मन लाग्यो भने कहिलेकाहीँ यसो घरिघरि म ठेलिदिउँला।
चढ्ने बेलामा बाटोमा जबरजस्ती रोकेर चढ्ने, अहिले मेरो स्कुटर भन्ने, अघि सँगै जान खोजेको होइन, अहिले खुरुक्क डोर्याउनुहोस् त। बाटोमा कतै वर्कसप भेट्यो भने बनाएर दुवैजना चढाउँला। अहिले तपाईँ डोर्याउनुहोस्,
चल भाइ, म्याडमजी पख्नुहोस् पख्नुहोस्, हामी आउँदैछौँ। यसो बेला बेलामा पछाडिबाट सहयोग गर्नु पऱ्यो नि। एकछिन बसौँ न।
ढिला हुन्छ के?
बाटोमा कतै वर्कसप पनि छैन जस्तो छ। जाउँ जाउँ, छिटो जाउँ बरु।
म त सक्दिनँ अब। मेरो नाम आशा आचार्य, तपाईँको नाम भन्नुहुन्न?
त्यसको अहिले आवश्यकता छैन।
छ नि। अब तपाईँसँग कति बेर हिँड्नुपर्ने हो, अब तपाईँलाई कति म्याडम म्याडम भनेर बोलाइराख्ने। अब फेरि कहिलेकाहीँ काठमाडौँतिर पनि भेटघाट भइहालिन्छ, भयो भने के भनेर बोलाउने? अब फेरि मलाई यो आइमाईहरूलाई दिदी बहिनी भनेर बोलाइराख्ने मन लाग्दैन। अब हामी दुईजनाको नाम एक आपसमा थाहा पाएको भए अहिले हामी कति नजिक भइसक्थ्यौँ।
तपाईँको नजिक हुनु छैन मलाई, र तपाईँको दिदीबहिनी पनि हुनु छैन मलाई। तपाईँलाई म्याडम भन्न अप्ठ्यारो लागे अरू के भनेर बोले भइहाल्छ नि।
ल ठिक छ, त्यसो भए म तपाईँलाई लसुनजी भनेर बोलाउँछु, हुन्छ? हेलो लसुनजी, कहाँ पुगेर आउनुभयो?
एक्सक्युज मी, मेरो नाम सुजाता हो, सुजाता भन्नुहोस्।
सुजाता? सुजाता कोइराला नेता?
संसारमा एउटा नाम एउटै मान्छेको मात्र हुनुपर्छ भन्ने जरुरी छ?
तर सोचेर राखेको नाम संसारमै नमिल्ने नाम राख्न सकिन्थ्यो नि सुजाताजी। ठिकै छ, म तपाईँलाई सुजाता भनेर बोलाउँछु। फेरि आफैले राखेको नाम आफैले नभुल्नु होला नि।
तपाईँले कसरी भन्न सक्नुहुन्छ मेरो नाम सुजाता होइन भनेर?
त्यो तपाईँको घाँटीको लकेटले। मैले तपाईँलाई पहिलोपटक देख्ने बित्तिकै मेरो आँखा तपाईँको लकेटमा परेको थियो। तपाईँको लकेटमा पी लेखेको छ होइन? मान्छेले कुनै पनि अक्षर अङ्कित लकेट किन लगाउँछ? किनभने त्यसले कुनै पनि चिज प्रतिबिम्बित गरेको हुन्छ। जस्तै कि कि त उसको श्रीमानको नाम हुनु पर्यो, कि त उसको बोयफ्रेन्डको नाम हुनु पर्यो, कि त आफ्नै नाम हुनु पर्यो। मलाई थाहा छ तपाईँको बिहे भएको छैन, किनभने तपाईँमा त्यस्तो कुनै चिनो छैन। तपाईँको बोयफ्रेन्ड पनि छैन। यदि भइदिएको भए यस्तो डरलाग्दो ठाउँमा ऊ पनि सँगै आउँथ्यो होला। त्यसैले त तपाईँले मलाई लिफ्ट दिनुभएको छ। त्यसैले सुजाताजी, तपाईँको लकेटले तपाईँको नामलाई अङ्कित गरेको छ, यानि कि प्रमिला, प्रतीक्षा, पल्पसा।
दृष्टि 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 यो कानुनको दृष्टि।
साहुजी, दुई कप चिया, चिनी कम दुध बढी है।
हुन्छ हजुर।
तपाईँ चिया त पिउनुहुन्छ नि होइन? बाई the way तपाईँलाई के भनौँ, सुजाता भनौँ कि पीबाट आउने नाम कुनै भनौँ? किन अचम्म लाग्यो? ल्याक्मेको लिपस्टिक, चार्लीको पर्फ्युम। माफ गर्नुहोस् है, मलाई महिलाहरूले युज गर्ने सामानको बारेमा अलि बढी चाख छ क्या। तपाईँले को भन्नुभएको होइन मलाई, तर यसको आवश्यकता छैन अहिले। तपाईँले त तपाईँको नाम मलाई अहिलेसम्म भन्नुभएको छैन भने म मेरो बारेमा तपाईँलाई किन भन्नु? तर ठिकै छ, केही छैन। म एउटा जादुगर हुँ जो मूर्खलाई मूर्ख बनाउँछु। तपाईँलाई थाहा छ यो पसलमा एक कप चियाको कति पर्छ होला?
होला त्यस्तै 6-7 रुपियाँ।
म एक कप चिया खानलाई पहिला मूल्य सोध्दिनँ।
मैले पनि सोधिनँ, तर यो एक कप चियाको 10 रुपियाँ हुनसक्छ। हेर्नुहोस् न, कति भरिभरि चिया दिन्छन् पोखिने गरी। साउजीलाई पनि थाहा छ यो 10 रुपियाँ चिया महँगो भयो भनेर। त्यही भएर त पोखिने गरी भरि धेरै दिए जस्तो गर्छन्। मलाई लाग्छ यी साना व्यापारीहरू ग्राहकको मन चोर्न सिपालु हुन्छन्।
साउजी, चियाको कति हो?
20 रुपियाँ भयो हजुर।
तपाईँले अघि आफूलाई जादुगर भन्नुभएको थियो नि, तपाईँ कस्तो खालको जादुगर हो?
किन तपाईँलाई मेरो प्रति इन्ट्रेस्ट जागे जस्तो छ नि?
इन्ट्रेस्ट तपाईँप्रति होइन, तपाईँको दुईटा कुराप्रति हो।
किन तपाईँले मलाई नराम्रो मान्छे सोच्नुभएको?
अँ, त्यो त मैले देखिरहेको छु नि।
हेर्नुहोस् म्याडम, यदि म साँच्चैकै नराम्रो मान्छे हुँदो हुँ, यो घना जङ्गलको सुनसान बाटोमा मैले तपाईँलाई जे पनि गर्न सक्थेँ। म राम्रो मान्छे भएकोले गर्दा नै तपाईँसँग चिया खाएर तपाईँकै थोत्रो स्कुटर डोडाउँदै हिँड्दैछु। बरु
तपाईँले मलाई नराम्रो सोच्नु भयो? हेर्नुहोस् मिस्टर, यो सुनसान जङ्गल, तपाईँ एउटा पुरुष, यदि म नराम्रो मान्छे भए तपाईँलाई म जे पनि गर्न सक्थेँ। म राम्रो स्वभावको भएकोले नै तपाईँसँगै चिया खाएर यही स्कुटरमा सँगै जान्छु भन्दैछु। ओहो मिस्टर, आउनुहोस् आउनुहोस्, नडराउनुहोस्, म केही गर्दिनँ, आउनुहोस्।
दृष्टि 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 यो कानुनको दृष्टि।
साउजी, मेरो स्कुटर पङ्चर भयो, बनाइदिनुहोस् न।
भाइ, त्यो स्कुटरको पङ्चर बनाइदेऊ त।
हुन्छ हुन्छ। अनि कति बेलादेखि दुःख पाउनुभयो नि सर तपाईँहरूले? हुन त फेरि तपाईँहरूले दुःख नपाए हाम्रो पसलले दुःख पाउँछ नि, होइन?
हो, 2 घन्टा जति भयो। कोही कोहीलाई त झुक्किएर पनि स्कुटरमा बस्न दिन नहुने रहेछ।
हामीले त दुःख पाएको 2 घन्टा मात्रै भयो, तर बिचरा यो स्कुटरले दुःख पाएको कति भयो होला ओभरलोड बोक्दा बोक्दा।
यसको सर्भिसिङ नगरे नि धेरै भएछ नि, होइन सर?
कसरी थाहा पायो भाइ?
हामी यही काम गर्नेलाई थाहा हुँदैन त, कस्तो कुरा गर्नुहुन्छ सर पनि,
ए हो र, तिम्रो पनि सर्भिसिङ नगरेको धेरै भएछ नि।
कस्तो कुरा गर्नुहुन्छ सर पनि। हामी सधैँ यही काम गर्ने मान्छेलाई जति नुहाए पनि यस्तै त हो नि।
तिमीले यो ठाउँमा काम गरेको धेरै भएर रहन्छ नि भाइ। कति भयो, एक हप्ता?
कसरी थाहा पाउनुभयो सरले? पहिले कतै देख्नु भएको थियो मलाई?
भाइ हामी पनि यही काम गर्नेलाई थाहा हुँदैन। कस्तो कुरा गर्छौ तिमी?
कस्तो काम सर? तपाईँ ज्योतिष हो कि क्या हो? त्यस्तो त देखिनुहुन्न।
तिम्रो वेट चाहिँ कति हो भाइ?
50 केजी। किन र सर?
अनि तिमीले लगाएको प्यान्ट चाहिँ आफ्नै हो?
आफ्नै त हो नि, अरू कसले दिन्छ र? किन तपाईँ लगाएको प्यान्ट तपाईँको आफ्नै होइन र?
नरिसाउनु हो केटा, सरले त जिस्काउनु भएको, ग्राहकसित रिसाउनु हुन्न।
पहिला तिमी 65 किलो थियो जस्तो लाग्यो। धेरै दुःख पायो क्या हो, दुब्लाएछौ?
दुःख त कति पाइयो पाइयो। म मोटो थिएँ भन्ने कुरो सरले कसरी थाहा पाउनुभयो? पहिला कतै देख्नु भएको थियो कि काठमाडौँतिर?
भाइ, उहाँसँग धेरै नबोल, तिम्रो सबै कुरा पत्ता लगाइदिन्छ अहिले उहाँले।
हो र? अरू के के थाहा पाउन सक्नुहुन्छ मेरो बारेमा?
तिम्रो गर्लफ्रेन्डको बारेमा पनि भन्न सक्छु म।
भयो भयो, अब चाहिँ सरले जे पाए त्यही भन्न थाल्नुभयो।
थाहा छ भाइ, लोग्ने मान्छेले चाहेर पनि दुईवटा कुरा लुकाउन सक्दैन। एउटा प्रेममा परेको कुरा, अर्को रक्सीको नसामा परेको कुरा। ए भाइ, तिमीलाई यो औँठी लाएर काम गर्न गाह्रो हुँदैन? फेरि काम गर्दा गर्दै तिम्रो प्यारो औँठी खिएला नि।
ए यो औँठी खिँदैन सर, यो चान्चुने औँठी होइन। ल सर, तपाईँको स्कुटर तयार भयो।
ल ठिक छ, धन्यवाद। अब डढन त मैलो पर्ने होला नि। अब
ए भाइ, कति पैसा भयो?
25 रुपियाँ।
खुट्टामा लाग्यो।
खोइ अब म चलाउँछु, पछाडि मिलाउनु, त्यहाँ तलसम्म घटाउनुहोस्।
पङ्चर हुन्छ मलाई गोडाउनला, अनि तयार चाहिँ आफू चढ्ने त्यसरी। ल भाइ बस है।
के हो दिदी, तपाईँको श्रीमान त ज्योतिष हो कि क्या हो?
दृष्टि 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 यो कानुनको दृष्टि।
Thank you ma'am, यहाँसम्म ड्रप गर्नुभएकोमा। म त यताबाट जान्छु, अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म न्यु रोड बस्छु, मेरो नाम पल्पसा हो, म एउटा डक्टर हुँ।
ओके,
तपाईँलाई देखेर अचम्म लाग्यो अनि अलिकति इन्ट्रेस्ट पनि
म एक स्वतन्त्र अपराध अनुसन्धानकर्ता हुँ। प्रहरीलाई यसो सघाउँछु, तर प्रहरी चाहिँ होइन। आज पनि यस्तै कामले उतातिर गएको थिएँ, भाग्यवश तपाईँलाई भेट भयो। साँच्चै भनौँ, मलाई पनि तपाईँ जस्तो डक्टरको खाँचो छ। मेरो मतलब मेरो कामलाई।
हो र? हेरौँ समयले साथ दियो भने। बरु मलाई त्यो वर्कसपको केटाको बारेमा भन्नुहोस् न, तपाईँले कसरी थाहा पाउनुभयो?
हो र? हेरौँ समयले साथ दियो भने।
Okay bye.
दृष्टि, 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 यो कानुनको दृष्टि।